ल, तपाईँको कोही स्मार्ट साथीहरू छ जो म्याथमा एकदम कमजोर छ भने यो भिडियो सेयर गरिदिनु पऱ्यो है। तपाईँको कोही 8, 9, 10मा पढ्ने भाइ बहिनी छ भने सेयर गरिदिनु होला है। अब यो क्वेसनमा के भनेको छ भन्दाखेरि सिम्प्लिफाई गर्नु पऱ्यो, माथि तल प्लस यो दिएको छ है। अब यसमा के गर्ने भन्दाखेरि पहिला यसलाई यहाँनिर क्वेसन सार्ने पहिला एकछिन है, 5x plus 6 upon x square minus 9 plus x minus 3 x plus 3। अब यहाँ यो एक्स स्क्वायर माइनस नाइनलाई के लेख्न मिल्छ? X square minus 3 square लेख्न मिल्छ होइन। यो पनि अब एलसिएम गर्नुपर्ने होला, फ्याक्टराइज गर्नुपर्ने होला होइन। एक्स प्लस थ्री, अब एक्स माइनस थ्री र एक्स प्लस थ्री त काटिन्छ होइन, काटिँदैन यहाँनिर। अब यसलाई अघिको जस्तै फ्याक्टराइज गर्दाखेरि यहाँ के गर्ने, यहाँ x square minus 5x plus सिक्सलाई यहाँनिर यस्तो नम्बर खोज्नु पऱ्यो, सिक्स आउनु पऱ्यो, इन्टु गर्दाखेरि प्लस गर्दाखेरि कति आउनु पऱ्यो? फाइभ आउनु पऱ्यो। यो त थ्री टू जा सिक्स, थ्री प्लस टू फाइभ हुन्छ होइन। यहाँनिर त्यो अब यो यसलाई यहाँ पहिला सुरु छुट्टै गर्दा राम्रो क्या, अझ चाँडो हुन्छ भनेपछि फाइभको ठाउँमा three plus two x plus six गर्ने, x square minus three x plus minus minus two x plus six हुन्छ। यहाँ एक्स र एक्स कमन आउँछ, x minus three minus two x minus three हुन्छ यहाँ। ए हुन्छ कि हुँदैन? थ्री टू जा सिक्स, अब यो र यो सेम आयो, एक्स माइनस थ्री यहाँनिर एक्स माइनस टू लेख्ने होइन। भनेपछि यो भनेको के आउँदो रहेछ, यो प्रोसेस यहाँ लेखिरहनु परेन क्या, यहाँ सारिदिने, साइडमा देखाउनु चाहिँ देखाउनु पर्छ एक्जाममा, यसरी सार्ने। अब यो भनेको के हुन्छ, x square minus three square भनेको के हुन्छ, x plus three x minus three होइन। अब यहाँनिर x minus three x plus three, यो र यो काटिन्छ, यहाँ के बाँकी हुन्छ, x minus two x plus three plus x minus three x plus three। अब क्रस मल्टिप्लाई हुन्छ होइन, प्लसमा के पनि हुँदैन त्यस्तो, यो र यो सेम भएपछि एक ठाउँमा लेख्ने अनि यो माथिको जस्ताको जस्तै सार्ने, प्लस एक्स माइनस थ्री। अब एक्स र एक्स काटिन्छ, यो र यो काटिन्छ, जेरो एक्स प्लस थ्री भनेको कति बाँकी हुन्छ, जेरो। यसको क्वेसन छोडेर आउने होइन, यो कण्ठ पार्ने, ट्याक्क यही सार्ने, 4 मार्क्स आयो है। ल।